Hello everyone, welcome to my YouTube channel बुहारी ग्रुप। आजको मेरो यो भिडियो चाहिँ क्रिसमस सुरु भइसकेको छ साथीहरू, सबैजनालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस र ह्याप्पी न्यु इयर पनि सँगसँगै। अहिले चाहिँ हामी कक्षाबाट घर जाँदैछौँ साथीहरू, किनभने मेरो दिदीको घर चाहिँ ठुलो दिदीको घर चाहिँ कक्षा, अनि छोरी चाहिँ हिजो यहाँ मावलामा बसेको थियो, अनि आज छुट्टी थियो, अब भोलिदेखि स्कुल लाग्ने भएर अनि यहाँ माइजू र म भएर चाहिँ ल्याइदिएर पुऱ्याइदिएर यस्तो दामी तातो तातो थुक्पा खाएर चाहिँ हामी घरतिर जाँदैछौँ साथीहरू। अब चाहिँ गएर फेरि मेरो बुहारी ग्रुपको साथीहरूलाई चाहिँ क्रिसमस पार्टी दिँदैछु मैले। अनि अब गएर चाहिँ हामी बनाउने छौँ पक पक क्वाते अरे क्या। अनि भरे हाम्रो कार्यक्रममा के हुने र सबैजना म देखाउने छु र हाम्रो क्रिसमसको welcome गर्दैछु। अब एक दुई दिनमा चाहिँ म माइत जाँदैछु, त्यही भएर मेरो साथीहरूलाई चाहिँ मैले अहिले नै पार्टी दिनु लागिरहेको छु आज। अनि भरे भेटौँ साथीहरू। अहिले चाहिँ हामी बाटोमा छौँ। अब भरे यस्तो घरमा गएर तयारी गर्नुपर्ने छ, अनि भरे के के कार्यक्रम तयारी हुन्छ। अहिले चाहिँ हामी तिनजना जाँदैछौँ। सिउ ल गाइस, यहाँ चाहिँ मेरो पकक पाक्दैछ आजको हाम्रो पार्टीको लागि। अनि जाडोमा त्यस्तो आगोमा पकाउनुको रमाइलो अनि स्वादिष्ट पनि हुन्छ भनेर चाहिँ यहाँ मैले आगोको दुःख गरेर आगोमा पकाउँदैछु साथीहरू। हजुर ल गाइस, यहाँ चाहिँ हाम्रो चुवाटे पाक्दैछ, म्यामले पकाउनु हुँदैछ। हामी चाहिँ यहाँ साथी दिइरहेको छौँ। मुख धेर चलाउनुहुन्छ यहाँ चाहिँ,
आफू चाहिँ
यहाँ चाहिँ मुख धेर चलाउनुहुन्छ यहाँ मेम्सको चाहिँ उहाँहरू है। अब मिसको
गर्दा नआउनु।
ल ल भित्र बस रियाना दादा र तिमी चाहिँ। ल हाम्रो यहाँ सुरु भयो।
बोलाउ न रियानलाई, आऊ भन। खानेकुरा लिनु भन न, खानेकुरा लिन आऊ भन।
मेरो लुगा पनि चट्ट
आगो पनि यसरी बालिरहेको छौँ, आगो ताप्दै ताप्दै।
लौ भित्र पापड खाएर। अब एक महिनाको लागि जाने अरे माइत, अनि हामीलाई यहाँ बिदा मारे मारेको अरे।
हजुर।
के को मासु खान्थ्यो?
मिसहरूको अनुहार हेर्नुहोस् गाइसहरू सबैजना। हामी अहिले चाहिँ यहाँनिर यस्तोहरू खाएर अनि हामी चाहिँ गफ गर्दै बसेको। आगोको मरो उयो के परे यो दाउरा पनि सक्यो सबै। गाइसहरू यता हेर नि तिमी अनुहार किन के भएको? तिमीहरू दुईजना सुरु भयो फेरि।
फाइट हुन्छ हाम्रो त।
सन्तुलन मेरो बिर्सिने बित्तिकै दुईजना सुरु हुन्छ क्या फेरि।
अनि हुन्छ त नि।
ल गाइसहरू, हामी चाहिँ अहिले चाहिँ एकदमै चिसो, एकदम रातको यस्तो ढुसेला लागेको ठाउँमा हामी चाहिँ यसरी मिसले चाहिँ यहाँनिर हामीलाई नमस्ते गर्नुभएको छ होइन।
त्यो जिप
अनि मेरो बुहारी छ।
अनि यहाँ हामी चाहिँ जुस खाँदैछौँ नि, यो जुस हो नि त।
वाह! यो जाडोमा जुस र फुस यस्तो हो।
जुस न पुस, सुँगुरको चाना उस च्वाइ
लु
छौँ होइन हामी
च्वाइ पारेर। ओइ सुँगुरको चाना खाऊ थ्याप्री।
तेल हेर्नु नि बोसी।
अघि देखाइसकेको छु।
ओ my गड, सुँगुरको चाना, सुँगुरको झल्किने, सुँगुरको मासु लबर हो,
आमामा बसै बस गएर टोसो हुने गाइसहरू। हेलो साथीहरू सबैजनालाई, मैले अहिले हाम्रो के के भयो अब खाना खान बाँकी छ। हामी चाहिँ
यहाँ चित्त
सुँगुरको मासु पल्किने, लिम्बुनीसँगै झल्किने,
अहिले आगो तापेर गफहरू गऱ्यो, चिसो खायो, चटपटेहरू खायौँ, चिसोहरू खायौँ, एक्सट्रिम खायौँ, अनि त हामी इन्जोय गऱ्यौँ गफ गर्दै। अब गीत गाउनु थाल्यो मेरो साथीहरू। अनि यति बेला चाहिँ हाम्रो लगभग पनि कति
लिम्बुनी ढल्किने,
11 बज्नु लागिरहेछ साथीहरू रातको।
लिम्बुनी सितै झल्किने,
अनि अब कोही भोलि स्कुल पढाउनु जानुपर्ने, कोही आफ्नो काम गर्नु, सबैजना व्यस्त भइरहेछ।
लिम्बुनी तिरै झल्किने।
त्यही पनि अब हामीले खाना खाएको छैनौँ, अब एकछिन खाना खाने अनि रमाइलो गर्ने। गाइस चाहिँ यसरी खानु खोज्दैछ मलाई चाहिँ होइन, यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। यिनीहरू चाहिँ मलाई यो सुँगुरको मासु यसरी खुवाउनु खोज्दैछ गाइस।
सुँगुर लबर हो नि त। म त
हेलो गाइसहरू, अब चाहिँ हामी यहाँ खानापिना खाइसकेर गफ गरेर बसिरहेको छौँ हो कि होइन। अनि सबैजनालाई यहाँनिर ओइ यस्तो भन न साथीहरू, म अब एक महिनाको लागि माइत जाँदैछु। हजुरहरूको
हामी उहीँ आउने गाइस भेट्नु तपाईँलाई।
एकपल्ट त यस्तो
मेरो साथीहरू कस्तो अवस्थामा रहनेछ भनिदिनु न। एक महिनाको लागि म तपाईँहरूलाई छोडेर जाँदैछु तिमीहरूलाई।
नमस्ते। मर्छु होला हौ अञ्जना दिदी बिना त।
त्यसैसम्मको लागि अच्छा सिगान तान्दै बसौँ।
ओ मेरो ला छि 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 छि।
एक महिना म माइत यिनीहरूलाई छोडेर जाँदैछु गाइस, त्यही भएर उनीहरूको राय पनि म बुझ्न चाहन्छु।
ओइ तिम्रो भदैनी पनि हाँसो।
कस्तो लाग्छ तपाईँहरूलाई भनिदिनु त मिस।
हामीलाई एकदमै कस्तो भएर पनि नभएको जस्तो, खुसी भएर पनि नभएको जस्तो होइन, अलिक कता कता अपुग भए जस्तो, त्यस्तै त्यस्तो हुन्छ हामीलाई।
ओइ रुँदैछ है थ्याप्री, हामी त्यहीँ आउँछु नि फेरि।
तपाईँ भन्नु त, ल भन्नु त भाउजू, म तिमीहरूलाई एक महिना छोडेर जाँदा तपाईँहरूलाई कस्तो हुन्छ भनिदेऊ न।
कति टाढो छ फेरि।
हामीलाई अब हामी घरमा त सँगै बस्दिनँ होइन, तर पनि परतिर परतिर भए तापनि यहाँतिको फरक छ त्यतिको फरक छ, तैपनि त्यहाँ छ है ऊ भन्ने चाहिँ हामीलाई ऊ जहाँसुकै जाओस् काम छैन, हामी घरमा छु, ऊ जहाँसुकै जाओस् तर ऊ यहाँ बस्छ, हामीलाई ए फाल्टो किसिमको आनन्द त्यहाँ छ है ऊ भन्ने हुन्छ।
अँ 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 ढुक्क, अँ मतलब भएन। अँ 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 भने जस्तो हुन्थ्यो।
तर ऊ माइत गएपछि चाहिँ कति टाढो भएको जस्तो फिल हुन्छ के।
7 नम्बर। खासै मेरो माइत चाहिँ टाढो होइन गाइसहरू, त्यही 5 मिनटको बाटो हो, तर पनि अलिकति मेरो साथीहरूलाई चाहिँ
साँच्चीकै रुनु मन लाग्यो।
गाठुली, गाठुली तपाईँले पनि दुई शब्द भनिदेऊ न गाठुली। यो मेरो साथीहरू बोल्नु सकिरहेको छैन, साथीहरू मेरो बुवाले चाहिँ खुसी भइरहेछ किनभने उसकै साथमा जाँदैछु म चाहिँ, उसकै साथमा जाँदैछु म चाहिँ होइन।
ओइ उसको छेउमा जान्छु भनेर।
हामी एकै ठाउँमा छ, मेरो बुवा र मेरो माइत चाहिँ, त्यही भएर उसलाई त खुसी छ।
भन्न के भन्नु
अनि मिस भनिदिनुहोस् त तपाईँ पनि दुई शब्द।
भयो थ्याप्री।
मेरो चाहिँ अब तपाईँको माइतकै छेउमा काम गर्ने ठाउँ छ, त्यसैले म खुसी छु किनकि म भेट्छु।
हजुर। अँ त्यही देखिराख्नुहुन्छ, दिनदिनै देखिराख्नु भएको, भेटिराख्नु भएको हुन्छ, तर पनि म मिस गरिराखेको हुन्छु मेरो साथीहरूलाई।
छिटो खाऊ न हौ।
अनि म एक महिनामा फेरि फिर्ता गरेर आउनेछु। अनि त्यसपछि फेरि हामी बिच बिचमा पनि हाम्रो भेट त भइरहेको छ, तै पनि अलिकति माइत जाने भनेपछि चाहिँ हल्का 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 गाइसहरू यस्तै हो। फाइनली गाइस हामी चाहिँ खानापिना खायो अब नाच्नुको लागि रेडी भइरहेको छौँ। हाम्रो बुहारी ग्रुपहरू चाहिँ यस्तो छ, यस्तो अवस्थामा छ। अब हामी चाहिँ कोही निन्द्राले फ्ल्याट त भइसकेको छ, कोही यस्तो यस्तो बगाउँदैछ, भाइ सुतिरहेछ,
होइन मलाई अघिसम्म भन्नु एक एक म बाटो कस्तो हेरेर
तर बाटो नपोल्नु है। अब हामी चाहिँ एकछिन रमाइलो गर्नेछौँ गाइजहरू, त्यस पछाडि म देखाउनेछु हामी कसरी रमाइलो गर्नेछौँ, के गर्नेछौँ भनेर साथीहरू।
यस्तरी गर्छौँ हामी, यता हेर्नु होला।
हजुर लु। हाई गर्दै डान्स गर्नेहरू पनि छन् यतातिर चाहिँ, हाई नगरी डान्स गर्ने चाहिँ यता चाहिँ फेरि ढलिहाल्ने कार्यक्रम पनि छ, उता ढलिहाल्ने कार्यक्रम हेर न, ढलिहाल्ने।
के हो तिम्रो पारा चाहिँ?
ल हामी एकछिन रमाइलो गर्दैछौँ है गाइजहरू। हेलो साथीहरू, मेरो क्रिसमस पनि लागिसकेको छ। भर्खरै मैले साथीहरूको लाई पार्टी पनि दिइसकेँ। अनि पार्टी हामीले के अगाडि अगाडि भिडियो खिच्यो, पछाडि पछाडि चाहिँ भिडियो खिच्नु बिर्सिहालेछु। अनि त्यस पछाडि अहिले चाहिँ भोलि चाहिँ म माइत जाँदैछु, तर आज नै मेरो माइत घरमा चाहिँ सानो पार्टी राख्नुभएको रहेछ, क्रिसमस पार्टी। अनि त्यसको लागि म अब जानको लागि रेडी भइरहेको छु। अनि मेरो साथीहरूलाई दिएको पार्टी अनि आजको पार्टी भिडियोमा हेर्नुहुनेछ। Thank हामी चाहिँ गाइस माइततिर लाग्दैछु। अहिले भर्खर हामी चाहिँ इटहरी गएर आएको, इटहरीको चार कुना घुमेर आएको। अनि त्यस पछाडि धेरै काम थियो हाम्रो आज इटहरीमा। अहिले चाहिँ हामी जाँदैछौँ माइततिर। बिपिन के छ?
क्रिसमसको पार्टी खान भन्न।
क्रिसमसको पार्टी खानको लागि हामी जाँदैछौँ माइत घरतिर।
आज चाहिँ कुखुरा पार्टी।
अनि अब आज चाहिँ के के बनाउने हो, के के हो, अब गएर हामी भनेको आज त बानिसकेको छ होला। अब पुग्नु लागेको छौँ। ल हामी चाहिँ माइत घर आइपुग्यौँ। अब के के पकाउने छौँ देखाउने छौँ।
त्यो पनि लगेर देखाउने त अमितलाई भनिहेर्नु पहिला अनि।
कसलाई? ल ल देखा नि त, राख नि त नि, राख नि त नि। हाम्रो 101 कुकहरूले चाहिँ बनाउनु हुँदो रहेछ अर्ग्यानिक टाइपले।
पस्यो सिम?
अँ त्यो त्यसो खालको रहेछ नि त डिजाइनै क्या, डिजाइनै त्यसो खालको, दुईवटा सिम पस्ने, त्यही मेमोरी कार्ड पस्ने रहेछ नि त।
सिम पस्यो? हे?
त्यो भाइले बनाइदियो। अझ त्यो सिम चाहिँ नि त्यो अलिक उयो पहिलाको टाइपको रहेछ अरे कि।
कति धेरै।
आलुदम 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 कुखुराको मासु रेडी छ पकाउनुको लागि साथीहरू। सागको पकौडा आज भेज पकौडा हामी माइली नानाले पकाउँदैछिन्, यता हामी बोजूले पकाउँदैछिन्, पकाउँदै हुनुहुन्छ। ल यस्तो यो चाहिँ लोकल कुखुराको मासु राम्रो ग्रेभीसँग पाकेको छ साथीहरू। आज आमाहरूको क्रिसमस पार्टीमा। यो चाहिँ पुलाउ, सादा पुलाउ छ। यसरी गाउँले पाराले पकाउँछौँ हामीले आगोमा, एकदम मिठो भएको छ साथीहरू। ला ढुक्क अघिको उयो खाएकोहरू त मैले फेरि बिर्सी पो हालेछु, त्यो फिट्ने पनि छ
त्यसलाई फोन गर्नुपर्छ, त्यसको फोन नम्बर छैन। नानी।
अन्त हो, आएको चाहिँ गर्नुभयो, सेरीले खाएको चाहिँ गर्नु।
एकछिन। अन्त म त हतार हतारमा बाँडबुड गर्नुको लागि हतार भएर सबैजना पाहुनाहरूको त भिडियो गर्न पनि बिर्सिहालेको छु।
लास्टै
अहिले चाहिँ हामी सबैजना खाइवरी आगो ताप्दैछौँ। अनि यहाँ लास्टमा सेरिन चाहिँ भर्खर यहाँ ट्युसनबाट आएर उसको आमाले खुवाउँदैछ।
धोएर फ्रिजमा उमा राख्नुपर्छ।
दिएको पनि नच, म त त्यतिकै बोलिरहेको छु हौ।
जाँड खाने छपनी छैन ए ऊ हो त्यसमा।
छ छ त्यहाँ ल अघिको म त हतार हतारमा बाँड्नुमा यस्तो पस्किनुमा म एकदम बिजी थिएँ।
भोलि के माछा खाइसकेको भने त कहिले जाने?
त्यही भएर मैले चाहिँ त्यो सबैजना पाहुनाहरू आउनुभएको बेलामा चाहिँ खिच्नै बिर्सेछु साथीहरू।
मासु माथि मासु वाक्क बेका बेला मासु माछा बोकेर।
जे भए पनि हामीले सबै पार्टीहरू खाइसकेको छौँ। अब चाहिँ हामी आगो तापेर बसिरहेको छौँ।
अरू बेला जस्तो हो भने एक थोक हुन्छ, चाडको बेला त सधैँ खानुपर्छ नि त।
अनि आमा है ल है ल,
होइन, सधैँ पनि त खै अनि कुखुराको खानु कि सुँगुरको खानु कि
माछा पो खानु कि अन्डा पो खानु कि पकौडा पो खानु कि आमामामामामा के हो के हो।
ए जैसा बस्ने त आगो ताप्नु त।
ल हामी अन्तिममा चाहिँ आगो सागो तापेर आजको हाम्रो कार्यक्रम चाहिँ यति नै छ साथीहरू। भोलि फेरि मेरो अब नयाँ नयाँ भ्लग सुरु हुन्छ। यो चाहिँ मेरो भर्खर क्रिसमस चाहिँ सुरु भएको, अनि साथीहरूलाई पार्टी, आमाको पनि पार्टी, अनि भोलि न्यू भ्लग नयाँ कथा वस्तुमा।
भोलि चाहिँ सुँगुरकोमा
अरे कथा वस्तु त हुँदैन, एउटै हुन्छ।
त्यो भोलि बिहान नयाँ भ्लग त बिहान सुँगुर मार्नु बेलामा पाइन्छ।
अब बिहान त भोलि आइपुग्दिनँ, म दिउँसो आइपुग्छु। अनि भोलिको दिनदेखिको फेरि उताको मेरो क्रिसमसको सबै कार्यक्रमहरूको नयाँ
भ्लगर सुहाउँछ त होइन,
अनि
भ्लग आउँछ।
हरेक कुराको क्याप्चर गर्नुपर्छ र भ्लगर हुन्छ, कुखुरा मारेदेखि सुँगुर मारेसम्म।
सुन्नुभयो?
हजुर गाइसहरू के भन्नुहुँदैछ? म त के, म त मर्छु कि क्या हो।
सुँगुर ताजेको पिसाएको
अनि त्यही त हो नि, अन्त मेन पार्ट भनेको
त्यही भएर अब आजको मेरो कार्यक्रम चाहिँ यही सम्पन्न हुन्छ होइन।
भयो। भाँडासाँडा हामीले
ड्राइभरहरू उनीहरू त सब ड्राइभरहरू, मैले सब यिनीहरूलाई ड्राइभरहरू राम्रोसँग त्यहाँ ड्राइभरमा यस्तो यस्तो काम गर भनेको, अनि मानिसकेर अब हात सेकाउनु अब तिमीहरूको लागि मैले यहाँनिर यस्तो यस्तो रेडी गर्दै थिएँ।
पानी देऊ त अलिकति।
ल आजको हाम्रो कार्यक्रम चाहिँ यति नै छ। सबैजनाले हेरिदिनु भयो, धेरै धेरै धन्यवादको साथमा फेरि नयाँ
ढिलो भइसक्यो नि।
सिर्जना के भन्छ, दिदी जाने भन्छ
नयाँ नयाँ भ्लग लिएर आउनेछु।
सिर्जना आऊ टाइबर दिदी कहाँ जाने
Thank you so much. आजको लागि टाटा बाई बाई।
के आशा तपाईँले
अनि के भन्छ?
ए अरे
कहिले थाहा पाउनु भयो भनेको, अस्ति अन्का दिदीले भन्नुभएको होइन भनिदिएको क्या।
ए कसले थाहा पाउनुभयो तपाईँले त भन्छ होइन। अनि दिदी यसले त ऊ एक्जामको पनि यसले पो गरिदिन्छ अरे अर्काको क्वेसनहरू, अनि तँले चाहिँ गरिदिन्छ अनि तर अरू चाहिँ पैसा खाने भनिदिएको भनेर भन्छ। ए भनेर
होइन त, त्यो त क्वेसन पेपरको त धेरै पैसा हुन्छ अरे नि त।
यो यस्तै छ क्या, यहाँ यहाँ एकछिन बस, हात जा,
म फोन लिएर आउँछु। आएको छ।
बस तँलाई यस्तो मौका पाउँदैन त दिदीले यसरी काखमा राखिदिएको, यस्तो मौका पाउँदैन त अनि
हात जा,
उहिले फोन छ के, म लिएर
तिमीहरूलाई।
अनि हात जान्छ नि फोन भए पनि।
आइहाल्छु।
अनि ड्राइभरहरू सबैजना त्यहाँ त्यहाँ भाडा उयो त्यहाँ रेडी गरिदिएको छु भनेको कि मैले चाहिँ सबै भाँडाकुँडा लगेर त्यहाँ राखिदिएको थिएँ नि त।
म त हेभी नि त।
अनि सुन्न हौ, अनि सबै त्यो ड्राइभरहरू रेडी हो अब त्यहाँनिर, म सबै रेडी गरिदिएको छु त्यहाँनिर गाडीहरू भनेको त यसले चाहिँ दिदी कहाँ जाने अब हामी, दिदी कहाँ जाने अब हामी पो भन्छ यो चाहिँ। अनि उयो लली चाहिँ इलाम भन्छ होइन। अनि त्यसपछि मैले त ऊ त्यहाँ कलमा भनेको के नि, ए भन्छ नि दिदी यो त सोध्यो भने साह्रै सोधिछ हौ, यस्तो चाहिँ नहो भनेको भन्छ ऊ त चाहिँ। ए तपाईँले कहिले ए तपाईँले त कहिले थाहा
हात एकछिन यहाँ,
फोन आएको छ क्या।
पाउनुभयो फेरि भन्छ।
दिदी हामी कहाँ जाने भन्छ भाडा पस्काउनु रेडी भन्छ।
म त हाँस उठेर। ल हामी चाहिँ यहाँनिर खानापिना दिइहरू सबैजना पाहुनाहरू गइसकेपछि चाहिँ हामी
एकछिन
यहाँ बसेर गर्छु।
यहाँनिर आगो ताप्दैछौँ।
दिदी होइन,
त्यो युट्युबमा जाने अनि बुहारी ग्रुप सर्च गर्ने अनि त्यसबाट टङ्ग गर्ने, त्यति गर्नु आउँदैन तिमीहरूलाई? सबैजनालाई तिमीहरू के हो के हो के हो पारा।
मैले गरिसकेँ है, म हेरिसकेको छु।
आमाकोबाट अलरेडी मैले गरिसकेको छु। लली
हामीले त मन्दिरको घन्टी मात्रै देख्छौँ, युट्युबको त देखेको
तर मन्दिरको कस्तो घन्टी चाहिँ देखिन्छ फेरि, तर बाहुनको घन्टी मात्रै बजाउने होइन, त्यहाँ थपक्क युट्युबमा जाने अनि बुहारी ग्रुप सर्च गर्ने अनि त्यहाँ टङ टङ गर्ने।
बाहुनको घन्टी बजाइछ तैँले।
तर त्यो त्यस्तो होइन है, त्यस्तो चाहिँ गर्नु मिल्दैन है गाइजहरू, मैले भनिदिएको छु।
तर घरसम्म आइपुग्यो टाउको यो दिन्छ, यो दिदीले बजेट नै दिएन।
उयो के भन्छ?
बसेर जाऊ ल अब। हेलो साथीहरू, भोलि चाहिँ म माइत जाने भनेर आज चाहिँ बुहारी ग्रुपहरू मलाई भेट्न आउँदैछ। हेरौँ ल तिनीहरू कसरी आउँदो रहेछ। खै फेरि गर त, फेरि गर न, नमस्ते नमस्ते गर न फेरि।
गर्दिनँ फेरि फेरि के चुप भएको? लाउँछु अनि
कसरी नमस्ते अरे? कहाँ हिँडेको तिमीहरू काम नपाएर? कहाँ हिँडेको?
म त घुम्मै घुमाइ तपाईँको गालामा केटाकेटी भयो त नि, म त प्र्याङ
ल, कसको गालामा हान्ने ल हान, ल हान,
देऊ न एक
चढिदिने गरेँ होइन कि। अब यस्तो हो भनेपछि त
ल हान हान।
खाना भन्दैछ।
म बुझ्दिनँ, म टेर्दिनँ।
अब अन्त यस्तो हो भन्नु नि त नि, होइन त मिल्दै नमिल्ने लु अब त्यस्तै हो, त्यस्तै छ, अब त्यस्तै टाढो त्यस्तै छ भन्ने त लु हामी पनि बुझ्छौँ।
त्यही त, त्यही त नि। ल यहाँ गाइजहरू, यहाँ हाम्रो चाहिँ कुरा मिलिराखेको छैन, अलिकति तालमेल मिलिराखेको छैन, ट्याक्राक मुक्रुक स्याक्राक भइरहेछ।
टाक्राक माक्राक हुँदैछ,
हाम्रो मिस चाहिँ अलिकति मलाई सम्झाउनु हुँदैछ, उहाँले चाहिँ म धेरै रिसाउँछु अरे गाइस।
फायरमा हुनुहुन्छ अहिले, आगो भइरहेछ, आगो भुइँमा बसेर आगो बाल्दैछ।
अब
अब जाने हो।
धेरै बुद्धि माग्ने
अनि अहिले यसो भन्छ अहिले।
अनि ज्ञानी भएर आउने। ओइ दिदी, एक महिनामा चाहिँ क्या मेरी क्रिसमस अञ्जना दिदी, अनि के भन्छ अरू, ह्याप्पी मेरी क्रिसमस।
धन्यवाद धन्यवाद हजुर।
अनि यो क्रिसमसको क्रिसमस भन्दा त्यहाँदेखि नयाँ वर्ष लाग्छ नि दिदी,
त्यो चाहिँ के गरेको?
न्यु इयर
न्यु इयर लाग्छ
त्यही हो, क्रिसमसै हो नयाँ वर्ष
होइन,
होइन?
होइन?
क्रिसमस अनि नयाँ वर्ष चाहिँ एक हप्ता बिचमा आउँछ।
एक हप्ता बादमा पोहोर त हामीले तपाईँहरूकोमा मनाएको होइन दिदी नयाँ वर्ष?
न्यु इयर जनवरी क्या त नि, डिसेम्बर यहाँ होला,
ह्याप्पी न्यु इयर भनेको के हो त? हामी एकचोटि राति पोहोर
पोहोर हो कि परार हो?
यहीँ पोहोर हो कि परार हो, खै बिर्सेँ पनि।
परारो हामी कत्रो कराएको नि, नाचेको नि, के हो त अनि त्यो बाहिर हौ को पनि
आगो तापेर,
पोहोरै होला हौ।
थियो त्यतिखेर त, को थियो? एउटा छोरा मान्छे पनि थियो।
आगो तापेर अङ्कल
को थियो? रोमन, रमन हौ, रमन, रमन बाबाहरू।
ए रमन दाई हो, रमन दाई थियो।
ल धन्यवाद धेरै धेरै। अब हामी चाहिँ एक हप्तामा, ए एक हप्ता भनेछु, एक महिनामा भेट्नेछौँ।
अनि पछि बर्थडेमा सन्तुलाको बर्थडेमा भेटिहाल्छ नि।
Merry Christmas म्यामलाई।
Okay, thank you much, thank you very much, thank you very much,
यस्तो हो नि त मेरी
भन्नु चाहन्छु, अरू चाहिँ मलाई भन्नु आउँदैन, यति नै हो।
thank you very much.
मेरी क्रिसमस, धेरै धेरै शुभकामना होइन।
तिमीहरूको त मुखै छैन।
अब मुख छैन भनौँ भने अब भन्ने बेलामा आउँदैन, अनि भरे भरे त ए यसो भन्नु पर्थेछ,
घरमा गएर आउँछ अरे के, गधाको दिमाग छ नि त, गधाको दिमाग,
उता साँच्ची नै ताल तालको छ हाम्रो त साथीहरू पनि नि,
यसो ए यसो भन्नु
गधाको दिमाग।
कोही कछुवाको ताल, कोही खरायोको ताल, कोही कागको ताल।
पर्थेछ हुन्छ। अब केही छैन त्यसको लागि होइन, ठिकै छ। अब जे छ जस्तो छ होइन।
भरे भए पनि सम्झेर भन्छु।
ओइ दिदी
अब भन्नै पर्ने कुरा छ भने त म सम्झेर पनि भन्छु होइन। अब त्यो आवश्यक छैन भने त के र, आवश्यकै हुँदैन। सो अब क्रिसमस एकदम मजाले मनाएर आउनु होला होइन।
बोल्नु त फेरि आउँछ नि मिलाएर, भ्लगर हो नि त भ्लगर।
अनि ल धेरै धेरै शुभकामना, मेरी ह्याप्पी मेरी क्रिसमस।
मुख चाहिँ नबगाएको रे मलाई।
ओके
ओइ हाम्रो बुहारीको
ल तिमी लगायत तिम्रो परिवारहरू सबैलाई।
ओके।
रुखमा पार पारको छ है गाइज। ऊ कछु उता देखा, उता देखा, ऊ चाहिँ कछुवाको तालमा हिँड्छ होइन, यता खरायोको तालमा, अनि अर्को गाँठुली छ, काग काग कागले फुल चोर्ने खालको काग गाँठुली। अनि यता चाहिँ नि डन धुर्वे हात्ती, डन हो डन डनको
अनि यहाँ चाहिँ यसरी आउनु।
डन डन हो त, हो त, हो त,
हात्तीको चालमा हिँड्छ ऊ चाहिँ, यस्तो यस्तो गरेर सुँड बटार्छ, रिस उठ्यो भने यस्तो गरी पनि हाल्छ,
हो त। अनि
ए गरेर कराइहाल्छ। अनि 2 दिन 3 दिन बोल्दैन होइन, अनि फेरि आफै ठिकठाकमा आइहाल्छ।
रिस चाहिँ नाकको टुप्पोमा छु होइन, यस्तै हो।
ठिक ठाममा आइहाल्छ तर एक दुई दिनमा फेरि।
गाइजहरू बाई बाई।
Bye bye.
कालु जो ढोका लिएर आऊ, गेट पनि लिएर आऊ।
हेर निशाको अनुहार
हेर त्यहाँनिर के के बोकिरहेको छ टेबलमा।
Bye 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 bye.
बोकेको हेर त्यहाँनिर,
के
मैला अरे मलाई क्या
हेर न त्यहाँ बोकेको।
ठिक छ त अनि, ठिक छ त अनि।
त्यहाँ भोलि
कालु जाऊ त गेट लिएर आऊ, गेट र ढोका लिएर आऊ ल। ल साथीहरूलाई बाई बाई गरिसकेँ, अब हाम्रो सुत्छौँ। साथीहरू आजको मेरो भिडियो पनि अब यही अन्त गर्दैछु। भोलिदेखि फेरि नयाँ भिडियो आउनेछ सबै क्रिसमसै क्रिसमसको, किनभने म भोलि माइत जाँदैछु अनि भोलि माइत जानेको लागि तयारी गर्नुपर्नेछ।
आउनेवाला छ,
अनि त्यस पछाडि माइत गएर फेरि पार्टी नै पार्टी, पार्टी नै पार्टी, बर्थडे नै बर्थडे हुनेछ।
हुनेवाला छ भन।
अनि त्यो सबै म फेरि नेक्स्ट भिडियोमा लगाउने छु।
अपडेट गराउने छु।
र यो मेरो भिडियो अब यहीँ अन्त गर्नेछु। मेरो साथीहरूले पनि बाई बाई
Bye bye
Bye
भनिदिनु होला, बाई
bye
bye.
By.
By.
सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, मन नपराए पनि यसो
ओइ कस्तो खालको देखिरहेको छौ,
मन पराइदिनु होला साथीहरू होइन, हेरिदिनु होला, माया गरिदिनु
मन पराए जस्तो गरिदिनु होला साथीहरू। धन्यवाद
धन्यवाद।
होला,
मेरी क्रिसमस।
जसले हेरिदिनु भयो, दुईजना तिनजना पाँचजनाले हेरेको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद होइन।
धन्यवाद। Merry Christmas.
Okay, bye bye.